हेलो दोस्तों, welcome to my new video। यो चाहिँ एउटा ज्याम्बल हो, नाम चाहिँ F12 3 axis folder छ हो। यो ज्याम्बल चाहिँ एउटा भ्लगिङको लागि बेस्ट हो, भिडियोहरू बनाउनु। तपाईँ सर्ट भिडियो हुन्छ या लङ भिडियो बनाउनुहुन्छ हो। अन्त यो ज्याम्बलमा चाहिँ अब भिडियो चाहिँ सेकी आउँदैन, त्यही भएर चाहिँ मैले लिएको। देखाउँछु यसको भित्र के के छ, अन्त यो काम कसरी गर्छ हो, अन्त यसको पर्फर्मेन्स कस्तो छ भनेर। बक्सभित्र चाहिँ पहिला फर्स्टमा यो एउटा कार्ड पाउँदो रहेछ हो, बुक मेनुअल बुक भन्छ। यसको भित्र चाहिँ सबै इन्फर्मेसन हुन्छ, कसरी चलाउनु के हो यसको। त्यसको बादमा मैले यो ट्राइपोड हेरेँ हो। ट्राइपोड सानो छ तर क्वालिटी त्यस्तो ठिकै छ। क्वालिटी चाहिँ एकदम प्लास्टिकको क्वालिटी छ, तपाईँहरू राखेर भिडियो बनाउन सक्नुहुन्छ यो ट्राइपोडबाट चाहिँ। त्यसको बादमा चाहिँ यो UFC 2 type C charger पाउँदो रहेछ हो यो चाहिँ। अन्त यो चाहिँ एउटा ह्यान्डलको खोइ के भन्छ हो। यो चाहिँ तपाईँको एउटा एआई ट्र्याकिङ भन्ने छ हो, अटोमेटिकली फङ्सन गर्छ। अन्त साथमा लाइट पनि हुन्छ यसमा चाहिँ। अनि यसको चाहिँ यो लाइटको फङ्सन छ हो, तिनवटा लाइट हुँदैछ, एउटा डिप टु लाइट, अन्त दुईवटा फङ्सन चाहिँ एउटा तपाईँको एलइडी, एउटा चाहिँ तपाईँको के भन्छ पहेँलो लाइट। यो चाहिँ हो मेन प्रडक्ट ज्याम्बल भन्छ यसलाई चाहिँ हो। यो चाहिँ 3 एक्सेस फोल्डेबल ज्याम्बल हो यो चाहिँ। यो यसको पावर बटन छ होइन, पावर बटनमा एक सेकेन्ड जस्तो दबाइरहनुपर्छ, अन्त अन भइहाल्छ। जस्तो अन हुन्छ तपाईँको त्यस्तै यो उसमा यसको के भन्छ होला चाहिँ यो आफ्नो पोजिसनमा आइहाल्छ हो। अन्त यो मैले अब अघि तपाईँलाई देखाइरहेको थिएँ, यो चाहिँ एआई ट्र्याकिङ भन्ने। यो तलपट्टि चाहिँ तपाईँको दुईवटा बटन छ होइन, सबसे तलपट्टिको चाहिँ तपाईँको power on power off button हो। त्यसको माथिपट्टि चाहिँ छ तपाईँको यो मोड बटन भन्छ हो। यसमा तिनवटा मोड छ, तिनवटा चाहिँ एउटा चाहिँ हाफ फलो मोड, एउटा फुल फलो मोड, एउटा चाहिँ तपाईँको लक मोड भन्छ हो। अन्त तपाईँको यो साइडमा छ जुम गर्ने बटन, अन्त पछाडि तपाईँको सुटर, अन्त बिचमा छ तपाईँको यो जोयस्टिक। यो तपाईँले हेर्नुहुन्छ हो, यो ज्याम्बलबाट लिएको मैले भिडियो कति मजाको स्मुथ आइरहेछ हो, त्यस्तो पनि सेकी एउटै छैन। जस्तो कि तपाईँहरू हेर्नुहुन्छ हो, साइड बाई साइड यो विथ ज्याम्बल या विदाउट ज्याम्बलको मैले भिडियो, लेफ्ट साइडको चाहिँ विदाउट ज्याम्बल हो, त्यो कति सेकी भइरहेछ हो। राइट साइडको चाहिँ विथ ज्याम्बल हो, त्यो एउटै सेकी छैन। अहिले चाहिँ म फ्रन्ट क्यामेराबाट लिँदैछु भिडियो हो। अन्त त्यस्तो पनि यो सेकी छैन क्या त, जिरो त भन्दैन तर पनि अब छैन क्या त सेकी चाहिँ। अब तपाईँहरू हेर्नुहोस्, कम्पेयर पनि गर्नुहोस्, विदाउट ज्याम्बलको कति सेकी भइरहेछ हो, विथ ज्याम्बलको त्यस्तो पनि सेकी छैन भिडियो चाहिँ।
यो चाहिँ मैले मेरो मेन क्यामेराबाट लिएको भिडियो हो। भिडियो 4K मा त सुट हुँदैछ हो, तर एडिटिङ गर्दा चाहिँ अलिकति डाउन हुन्छ। यो चाहिँ मैले ज्याम्बलको क्यामेराबाट लिएको भिडियो हो। अन्त त्यसमा चाहिँ 4K को यो सपोर्ट छैन छ अहिले हो, सायद पछि अपडेटमा आउँछ होला त्यो एपबाट चाहिँ। यो 4K video नभए पनि होइन कति मजाको स्मुथ छ भिडियो, हेर्नुहोस् तपाईँहरू। यो चाहिँ मैले ज्याम्बलको क्यामेराबाट लिएको भिडियो। ज्याम्बलको पनि एउटा एप हुन्छ हो, त्यो एप इन्स्टल गर्नुपर्छ। त्यो तपाईँलाई ज्याम्बलको जति पनि अब नयाँ नयाँ फ्युचर हुन्छ नि होइन, अब फ्युचर युज गर्नु छ भने चाहिँ तपाईँले ज्याम्बलको चाहिँ एप डाउनलोड गर्नै पर्छ। त्यही बिना चाहिँ तपाईँले युज गर्नु सक्दैन त्यस्तो त्यो फ्युचरहरू चाहिँ। तपाईँले नर्मल त युज गर्नु सक्छ तपाईँले हो, अन्त तपाईँले अब अझै एडभान्स युज गर्नु छ भने चाहिँ त्यो एप चाहिँ डाउनलोड गर्नै पर्छ। ज्याम्बलको क्यामेराबाट लिँदा चाहिँ क्या त होइन त्यस्तो बिना मजाको चाहिँ आउँदैन रहेछ भिडियो क्या त, किन 4K नभएर होला हो, त्यसको अब उयो छैन। अन्त यो ज्याम्बल पनि मैले त्यस्तो बिना चलाउनु आएको छैन हो, नयाँ नयाँ हो त। यो ज्याम्बलको बारेमा चाहिँ यति नै हो मेरो राय हो। अन्त तपाईँहरू भन्नुहोस् ज्याम्बलको बारेमा अझै इन्फर्मेसन चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु ज्याम्बलको बारेमा, त्यो ज्याम्बलको एपहरू कसरी युज गर्छ, के युज गर्छ हो। अब चाहिँ जति पनि मेरो भिडियो बनिन्छ हो सबै ज्याम्बलबाट मात्रै बनिन्छ। कमेन्ट गर्नुहोस् तपाईँहरू भिडियो कस्तो लाग्यो।